स्वागत छ साथीहरू, स्वागत छ मेरो यो युट्युब च्यानलमा। स्वागत छ सबै साना साथीहरूलाई, सबैजना साथीहरूलाई। अनि के गर्नु भएको छ? सबै ठिक हुनुहुन्छ? अनि साथीहरू, आजको मेरो यो टपिकमा के टपिक लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाको बारेमा कसरी चाहिँ होइन तपाईँको कसरी भन्नाले कुन ठाउँमा होइन एकदम खतरा, मलेसियाको कुन ठाउँमा एकदम खतरा अनि रेड लाइन मलेसियाको होइन, यो मलेसियाकै बारेमा इन्फर्मेसन हो। कुन ठाउँमा खतरा, एकदम खतरा, अनि कुन ठाउँमा कुन बार जान नहुने एकदम खतरा, यो मेरो एक्सपिरियन्स अनुसार हो, म तपाईँलाई भन्छु गाइज होइन। अनि एकदम एकदम ध्यान दिनुपर्छ यो होइन। सर्वप्रथम कुरो यो इलिगल साथीहरूको लागि हो होइन। कुन ठाउँमा जान नहुने, कुन ठाउँमा एकदम खतरा मलेसियाको, अनि कुन बार होइन, यो चाहिँ एकदमै जान्नुपर्ने, एकदमै जान्नुपर्ने विषय हो होइन। किनकि अब मलेसियामा साथीहरू होइन, कतिपय साथीहरू इलिगल हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा हुँदैन होइन कुन ठाउँमा जाँदा खतरा हुन्छ, के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुनै कुराहरू पनि होइन, सबै कुराहरू त जान्ने हुन्न होइन। त्यही भएर चाहिँ यो भिडियो मार्फत तपाईँहरूले जान्नुहोस् अनि आफूलाई चाहिँ सावधान राख्नुहोस् होइन। त्यो ठाउँमा कुन ठाउँमा जाँदा एकदम खतरा हुन्छ। आजको पोइन्ट चाहिँ कुन ठाउँमा मलेसियाको एकदम खतरा जसको इलिगलको लागि होइन, यो चाहिँ मेरो भिडियो हो आजको, मेरो टपिकमा रहेको छ। र चाहिँ म तपाईँलाई ढिला नगरिकन म भन्दछु, पहिला चाहिँ यो मेरो लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, अनि म तपाईँहरूलाई ढिला नगरिकन म भन्दछु है। र साथीहरू, एकदम खतरा कुन ठाउँमा एकदम खतरा जानै नहुने होइन, कुन बार है जानै नहुने त होइन, तर हाम्रो इलिगलको साथीहरूको लागि त जानै भएन नि त, कुन ठाउँमा कुन टाइममा खतरा हुन्छ, यो सबै कुराहरू जानकारी भयो भने आफूलाई धेरै राहत हुन्छ होइन, धेरै समस्याबाट धेरै दूर हुन्छ क्या। र चाहिँ मैले घमण्ड गर्न खोजेँ होइन, सुन्नुहोस्, डरले सुन्नुहोस् होइन, स्किप नगरिकन, अनि सब्सक्राइब लाइक कमेन्ट गर्नुहोस् होइन, अनि सेयर पनि गरिदिनु होला साथीहरूलाई, ताकि साथीहरूले पनि होइन, साथीहरूलाई पनि थाहा होस् होइन। त्यही भएर चाहिँ हामीले यो आफ्नो ज्ञान भनेको आफ्नो ज्ञान must we have to share each other guys होइन। हामीले आफ्नो ज्ञान भनेको हामीले बाँड्नुपर्छ, जति बाँड्यो उति बढ्छ होइन। त्यही भएर गाइज मैले चाहिँ आफ्नो ज्ञान बाँड्न चाहिँ म हिचकिचाउँदै हिचकिचाउन्न होइन। त्यही भएर चाहिँ आफ्नो ज्ञान चाहिँ एकदमै बाँड्नुपर्छ गाइज होइन। अनि must you have to share your knowledge, your everything as we must share each other so that we know what is the problem coming from this video, right? So we know if we watch, we take from this knowledge, from this video, so we can save our lifestyle होइन। त्यही भएर चाहिँ जान्नुपर्ने कुरा मलेसियाको कुन बार अनि कुन बार अनि तपाईँको कुन बार अनि कुन ठाउँ जान एकदम खतरा होइन। इलिगल सर्वप्रथम त इलिगलको लागि होइन, अवैधानिक बस्नुभएका साथीहरूको लागि होइन। अनि सेकेन्ड भिसा भएको साथीहरू पनि जान नउचित देखिन्छ, किनभने अब तपाईँको त्यो ठाउँ भनेको कस्तो हुन्छ भने अब खतरा होइन, तपाईँ त्यहाँ जानुभयो, अब मलेसियाको बारेमा तपाईँलाई थाहा छँदैछ होइन। अब हारी हारी अपरासी ताब्ले मकान होइन, सधैँ अपरासी नगरेपछि, प्रत्येक दिन अपरासी नगरेपछि खान पाइँदैन भन्ने एउटा ऊ के अरे तपाईँ उखान छ नि त, हारी हारी अपरासी ताब्ले मकान भन्ने एउटा उखान छ नि त। त्यो चाहिँ मलेसियाको भाषा होइन। हारी हारी ताब्ले अपरासी ताब्ले मकान, मिस्ती mau अपरासी भनेर भन्छ नि त। त्यो अपरासी अब अपरासी नगरेपछि खान पाइँदैन भन्ने एउटा उखान हो होइन।
त्यस्तै चाहिँ तपाईँको मलेसियामा धेरै तपाईँले धेरै कुराहरूमा होइन ध्यान दिनुपर्छ साथीहरू, किनभने हामीसँग हात हतियार हुँदैन होइन, पासपोर्ट हुँदैन, पासपोर्ट चाहिँ बोसले राखिदिएको हुन्छ। किनभने यो मलेसियामा धेरै अवैधानिक साथीहरू हुनुहुन्छ, त्यसको लागि म आफै पनि धेरै वर्ष चाहिँ इलिगल बसेर चाहिँ आफूले प्रोसेस गरेर भिसा बनाएर चाहिँ ऊ गरेको हो होइन। त्यही भएर चाहिँ मेरो एक्सपिरियन्स होइन, मैले घमण्ड गरेर होइन, मेरो एक्सपिरियन्स अनुसार मैले मेरो आफ्नो नेपाली साथीहरूलाई केही सहुलियत होस् होइन, केही राम्रो होस् होइन भन्ने त्यो एउटा उद्देश्यलाई मैले यो प्रयास हो मलेसियाकै बारेमा, एबाउट मलेसिया होइन, मैले इन्फर्मेसन गर्छु, एडभाइस गर्छु अनि नलेज दिन्छु, एभ्रिथिङ, एजुकेसन, एभ्रिथिङ गाइज होइन। त्यही भएर हामी चाहिँ एकअर्कामा होइन ज्ञान बाँड्ने, सेयर गर्ने, नलेज होइन, सबै कुराहरू सेयर गर्दाखेरि धेरै राम्रो हुन्छ गाइज होइन। अहिले इन्टरनेटको सुविधा छ, सोसियल मिडिया प्लेटफर्म छ होइन, धेरै कुराहरूको जानकारी लिन सकिन्छ from YouTube, from TikTok, from Facebook होइन। धेरै अब यो हामीले सोसियल मिडियालाई राम्ररी युज गऱ्यो भने धेरै राम्रो कुराहरूको, धेरै कुराहरूको धेरै हामीले फाइदा लिन सकिन्छ होइन। अब नजाने कुराहरू तपाईँले भर्खरको भर्खरै तपाईँले रिसर्च गरेर युट्युबमा होइन, रिसर्च गरेर तपाईँले सबै कुराहरू जान्न सक्नुहुन्छ होइन। त्यस्ता कुराहरू धेरै फाइदाहरू छ। हेर्नुहोस्, हामीले युज गर्न जान्ने भने धेरै चिजको फाइदाहरू छ। त्यही भएर हामीले युट्युब च्यानल पनि एकदमै राम्रो हो होइन। त्यही भएर चाहिँ हामीले प्रयोग गर्न जान्नुपर्छ गाइज होइन। त्यही भएर म यो एउटा ढिला नगरिकन म भन्छु तपाईँहरूलाई, मलेसियाको कुन ठाउँमा एकदम खतरा इलिगलको लागि अनि कुन बार है, अनि यो चाहिँ मेरो जानकारी हो, इन्फर्मेसन, मलेसिया इन्फर्मेसन। अनि कोतरैया अनि मेडिन होइन एकदम खतरा। हेर्नुहोस्, त्यो कुन बार भन्नुहुन्छ भने आइतबार, सन्डे अनि पब्लिक होलिडे, शनिबार पनि लगभग हुन्छ है। शनिबार, आइतबार, पब्लिक होलिडे, यो 3 दिन तपाईँ त्यहाँ चाहिँ नजानै बेस होला, किनभने एकदम खतराको घेरा हो त्यो भनेको। मलेसियाको त्यो एकदमै रेड लाइनै हो। हेर्नुहोस्, उनीहरू इमिग्रेसन पुलिस सबै उनीहरू सिभिल ड्रेसमा हिँडिरहेको हुन्छ, अथवा छापा तपाईँहरू जाँदै गरेको बेला बसमा झर्दा बित्तिकै तपाईँले पक्रिन पनि सक्छ, सिभिल ड्रेसमा घुमिरहेको हुन्छ, उता छापा हानिरहेको हुन्छ, कुन समयमा कुन कति बजे हान्छ भन्ने कुनै कुराको थाहै हुँदैन। बिहान बिहान त बिहान पनि हान्न सक्छ, दिउँसो पनि हान्न सक्छ, बेलुका 3 चोटि है। बिहान त लगभग हुँदैन। यो तपाईँको समय भनेको 1 बजे, 1 बजे हेर्नुहोस्, 1 बजे, 1 बजे न होइन, 10-11 बजे, 10-11 बजे अनि बेलुका 5-6 बजे, 4-5 बजे त्यसरी हान्छ। हेर्नुहोस्, म एकचोटि गएको हेर्नुहोस्, एकचोटि होइन म प्रायः जसो कुलालम्पुरमा धेरै चाहिँ मैले मेरो आँखा चाहिँ पहिला म अवैधानिक भएर बसेको थिएँ, मेरो आँखा चाहिँ पहिला 3 कोस टाढा हुन्थ्यो। हेर्नुहोस्, 3 कोस टाढा केएल गयो भने मेरो आँखा 3 कोस टाढा। म एकचोटि कस्तो भएको थियो भने एकचोटि छापा हानिरहेको थियो, ठ्याक्कै मेडिनमा छापा हानिरहेको थियो, अनि मैले हेरिरहेको थिएँ, बसदेखि हेरिरहेको थिएँ, अनि ठ्याक्कै छापा हानिरहेको थियो, पुरै समाइरहेको थियो मान्छेहरू होइन, पुरै अब पाकिस्तानी, बङ्गाली, नेपाली समाइरहेको थियो, अनि ठ्याक्कै तपाईँको लगभग मेडिन आउनु धेरै थियो, 500 मिटर थियो, त्यस्तै थियो। म लगभग कोतरातिर आइपुगेको थिएँ है। यसो हेरेको पुरै छापा हानिरहेको हेर्नुहोस्, त्यो छापा हानिरहेको, म फेरि त्यहाँ लट्टै झरिहालेँ हेर्नुहोस्, झरिहालेँ। अनि झरेर मैले यता मेडिनतिर नहेरिकन उता सुई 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 उतातिर गएँ हेर्नुहोस्, त्यस्तो हुन्छ हेर्नुहोस्, एकदम खतरा घेरा होइन, कुन बजे हान्छ कति बजे हान्छ एकदम खतरा हुन्छ त्यो ठाउँमा।
पब्लिक होलिडे सन्डे, अनि तपाईँको पब्लिक होलिडे सन्डे, शनिबार पनि नजानु होला। यो 3 दिन चाहिँ जाँदै नजानु होला। बरु त्यो कोतराया मेडिनतिर जाने उसमा बरु उता जानुहोस्, मिड भ्याली जानुहोस् होइन, उता उता तपाईँको अर्को डिस्ट्रिक्ट के मिड भ्याली अथवा उता आइओआई होइन, पुचुङ, अथवा उता तपाईँको के भन्नुहुन्छ भने सनवेतिर जानुहोस्। तपाईँलाई सपिङ गर्नु मन छ भने, केही किन्नु मन छ भने यताउता होइन। म कहिल्यै केएलतिर म त्यो दिनदेखि म केएलमा प्रायः जसो म जाँदै जाँदैन पहिला है। भिसा भए पनि जाने एकदम मलाई अल्छी लाग्छ क्या हेर्नुहोस् त्यता जान। पर्यो भने त पर्यो पर्यो, यता यो सोध्छ ऊ सोध्छ, ऊ नै दिगदारै बनाउँछ क्या हेर्नुहोस्। त्यही भएर चाहिँ भिसा भएको साथीहरू पनि जानु बेस छैन, हुँदैन, राम्रो होइन। किनभने सन्डे पब्लिक होलिडे अनि पब्लिक होलिडे सन्डे अनि शनिबार त चाहिँ नहुनु बेस हो के उनीहरूसँग। त्यही भएर चाहिँ बाहिर बाहिर जाने, उता तपाईँको उता मिड भ्याली जाने, सनवे जाने होइन, उता तपाईँको आइओआईतिर जाने, उता टाढा टाढो जाने के, त्यसरी जाने। तपाईँ उता यो मस्जिद इन्डियातिर पनि नजानु होला। यो केएलको घेरामा यो मस्जिद इन्डिया पनि खत्रै हो। मस्जिद इन्डिया भयो, अनि यो चौकेट एरिया भयो, चौकेट एरिया पनि खतरा हुन्छ होइन, उनीहरू डुलिरहेको हुन्छ होइन। चौकेट एरियामा पुलिस धेरै हुन्छ है, यो कुरा बुझ्नु होला, तपाईँहरूले बुझ्नुहोस्, मैले भन्दैन होइन। यो पुलिसको एकदमै चौकेट एरियामा एकदम खतराको एरिया हो पुलिस चौकेट एरियामा। चौकेट एरियामा पनि मैले काम गरेँ हेर्नुहोस् होइन, रेस्टुरेन्टमा, चौकेट एरियामा होइन, धेरै पुरानो पहिल्यै मैले काम गरेँ चौकेट एरियामा। मेरो एक्सपिरियन्स होइन, म जे होस् धेरै भयो क्या चौकेट एरियामा काम गरेको। अनि म क्यामेरन हाइल्यान्ड पनि काम गरेँ, उता बुकित टिङ्गी पनि काम गरेँ हेर्नुहोस्। कहाँ कहाँ काम गरेन, धेरै काम गरेँ हेर्नुहोस्। मैले प्रायः जसो रेस्टुरेन्टमै काम गरेँ। अनि लास्ट लास्टमा तपाईँको 10 वर्ष हुन लाग्यो होला सेक्युरिटीमै काम गर्छु, सेक्युरिटी लाइनमा। अनि सेक्युरिटी लाइनमा नि तपाईँलाई मैले भनिसकेको छु, यो तपाईँको म भिडियो ल्याउने छु, अर्को भिडियो सेक्युरिटी लाइनमा के कस्तो हुन्छ, कस्तो गर्दा के हुन्छ होइन। मैले पहिलाको भिडियोमा नि हालिसकेको छु सेक्युरिटीको बारेमा होइन। त्यही भएर चाहिँ सेक्युरिटीको काम त ठिक हुन्छ होइन, हलुका हुन्छ। अब त्यस्तैमा पर्यो भने त अब हुने काम त अब हल्कै हुन्छ, भारी उठाउनु परेन, केही उठाउनु परेन होइन। र सेक्युरिटीमा राम्रो हुन्छ काम होइन। म तपाईँलाई अर्को भिडियोमा एक्सप्लेन गर्नेछु सेक्युरिटीको बारेमा होइन, सेक्युरिटीको कामको बारेमा। अनि गाइज होइन, तपाईँको यो कोतराया मेडिन यो चौकेट एरिया गाह्रो हुन्छ हेर्नुहोस्। म पहिला नयाँ जाँदा हेर्नुहोस् चौकेट एरियामा काम गर्थेँ मैले, चौकेट एरियाको त्यो रेस्टुरेन्टमा तपाईँको ठ्याक्क त्यहाँ गोर्खाली रेस्टुरेन्ट, ए नेपाल हाउस हो कि गोर्खाली रेस्टुरेन्ट थियो त्यहाँ है, मैले त्यहाँ काम गर्थेँ। अनि रेस्टुरेन्टमा चाइनिजको रेस्टुरेन्टमा काम गर्थेँ क्या मैले हेर्नुहोस्। त्यतिखेर तपाईँको कति 800-900 सेलरी थियो होला हेर्नुहोस् होइन। त्यसैमा बचाऊ, त्यसैमा खाऊ, त्यसैमा घर पठाऊ होइन, धेरै गाह्रो थियो हेर्नुहोस्। पछि पछि एकदम राम्रो भयो सेक्युरिटी, अब एक्सपिरियन्स पनि बढ्दै गयो होइन। अब तपाईँको एक्सपिरियन्स पनि बढ्दै गयो, काम कुन कुन काम गर्दा राम्रो हुन्छ, कुन काम गर्दा नराम्रो हुन्छ, सबै कुराहरूको चाहिँ एक्सपिरियन्सहरू होइन बाँडिँदै गयो, थाहा हुँदै गयो होइन। त्यसपछि आफूलाई नै अलिअलि राम्रो हुँदै गयो होइन। त्यही भएर गाइज होइन, कुनै ठाउँमा जाँदाखेरि पुरानो हुन एकदम गाह्रो हुन्छ होइन। त्यही भएर धैर्य भएर चाहिँ आफूलाई धैर्य पेसेन्ट राखेर चाहिँ हामी के गर्न आएका हौँ त मलेसिया होइन, के गर्न आइयो मलेसियामा, त्यो सोचेर चाहिँ हामीले पैसा कमाउनु पर्छ गाइज। पैसा कमाउन चाहिँ धेरै गाह्रो हुन्छ है, त्यो धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले होइन How ever any how होइन, पैसा कमाऊ भने जस्तै पैसा कमाउनु पर्छ गाइज होइन। पैसा कमाएर चाहिँ आफ्नो फ्यामिलीलाई आफ्नो नेपाल देशमा आएर बोस बनेर तिन चारजनालाई काम दिएर चाहिँ आफू बोस बन्न सकियोस्। त्यस्तो हेक्का राखेर, तपाईँले इख राखेर चाहिँ वान मैले अब मलेसियामा मात्र नभएर विदेशमा हामीले काम गरेर होइन, पैसा कमाएर ल्याउने होइन, अनि राम्रो लाइफ बिताउने होइन, त्यस्तो गर्नुपर्छ गाइस। अनि यो मेरो एडभाइस हो गाइस होइन, यो मेरो एडभाइस हो। मैले चाहिँ यो मेरो चाहिँ एक्सपिरियन्स अनुसार होइन, मैले यो चाहिँ मेरो एडभाइस हो तपाईँहरूलाई होइन। मैले तपाईँहरूलाई होइन, I don't proud myself bro, I don't proud guys myself होइन। Must we have to share each other how what our knowledge, must we have to share each other. So guys होइन, हामीले मस्ट थाहा पाउनु पर्ने कुराहरू आजको मेन पोइन्ट भनेको कुन बार अनि कुन ठाउँ मलेसियाको खतरा रेड लाइनमा परिन्छ भन्ने एउटा एकदम खतराको त्यो घेरा हो होइन। कोतराया, माइडिन, चौकेट होइन, अब तपाईँको यो मस्जिद इन्डिया होइन, धेरै खतराको एरिया हो होइन। तपाईँको चौकेटतिर त अब सबै पुलिसहरू नै घुमिरहेको हुन्छ, अब यताउता यताउता घुमिरहेको हुन्छ होइन। कोतराया मेडिनमा अब तपाईँको एकदम खतरा हुन्छ हेर्नुहोस्, अपरासीको छापा हान्नेको डर हुन्छ हेर्नुहोस्। त्यही भएर यो इलिगल होस् लिगल साथीहरूलाई चाहिँ यो मेरो एडभाइस हो होइन। Best we no need to touch them, हामी चाहिँ उनीहरूको घेरामा नपरियोस्, बेटर हामी उनीहरूको घेरामा नपरियोस् होइन। यो मेरो एडभाइस हो साथीहरू होइन guys. So guys, I hope you like, I hope you enjoy about my this video होइन। नलेज ल्याउनु भयो होला, केही ज्ञानहरू ल्याउनु भयो होला, सजेसन होइन, सतर्क हुनु होला होइन। त्यही भएर चाहिँ यो मेरो चाहिँ इन्फर्मेसन, मलेसिया इन्फर्मेसन, अनि मैले almost Malaysia information right anything advice होइन, मलेसियाको मात्र नभएर except Malaysia anything I can advise you guys from my experience only होइन। एक्सपिरियन्सको मात्र म एडभाइस गर्नेछु गाइज होइन। त्यही भएर गाइज ओके गाइज, ढिला नगरिकन अब चाहिँ यो मेरो सानो यो मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला, सेयर गरिदिनु होला होइन, ताकि नोटिफिकेसन आओस् तपाईँहरूको उसमा च्यानलमा होइन। गाइज हेर्नु होला, हेर्दै जानु होला, साथ सपोर्ट दिनु होला, तपाईँहरू बिना होइन केही हुने छैन होइन। त्यही भएर चाहिँ साथ सपोर्ट लाइक कमेन्ट पनि गर्नु होला साथीहरू होइन। हामीमा एकअर्कामा साथ सपोर्ट होइन, we each other गर्नुपर्छ गाइज होइन। ल गाइज, म यो सानो यो मेरो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। I want to end guys my this video. I will come to next topic about Malaysia or either anything. So thank you so much guys for watching. त्यही भन्न चाहन्छु guys. Okay, bye guys, see you.